आमूल परिवर्तन रिपब्लिकन पार्टी र संयुक्त नागरिक पार्टी दुईटा पार्टीको एकता भएको उपलक्ष्यमा आयोजना गरिएको यो एकता घोषणा सभा, यस कार्यक्रमका सभापतिज्यू, पार्टीका अध्यक्षज्यू, सम्पूर्ण पदाधिकारीज्यूहरू, नयाँ जुन पार्टी बनेको छ यो दुईटा पार्टी मिलेर आमूल परिवर्तन नागरिक पार्टी, त्यसका नयाँ अहिले पदाधिकारीज्यूहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तिहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, म मेरो तर्फबाट जय मसीह, नमस्कार एन्ड गुड आफ्टरनुन। अब धेरै कुराहरू यहाँ आइसके र खालि शुभकामना दिने कुरा मात्र हो, धेरै राजनीतिक भाषण गर्नु छैन। मैले बुँदागत रूपमा दुई चारवटा कुराहरू म राख्न गइरहेको छु। बुँदागत रूपमा नम्बर 1, यो नयाँ पार्टी जुन बनेको छ, दुईटा क्रिस्चियनहरूको दुईटा पार्टी मिलेर नयाँ पार्टी बनाएको छ, त्यसलाई म शुभकामना दिन चाहन्छु है। सुरुवात गर्न सजिलो हुन्छ, तर त्यसलाई निरन्तरता दिन अप्ठ्यारो हुन्छ। मिल्न सजिलो हुन्छ तर मिलिरहन गाह्रो छ। नेपालको चाहिँ समस्या छ नि त, मिल्ने फेरि छुट्ने, के को लागि मिल्ने त भन्दाखेरि फुट्नको लागि मिल्ने है। हिन्दीमा एउटा गीत छ नि, फुल फुल के अरे, खिलते हैं गुल यहाँ खिलके बिगड़ने के लिए, मिलते हैं दिल यहाँ मिलके बिछोड़ने के लिए। यो दुईटा दिलको चाहिँ भेट भएको छ, त्यो दुईटा दिलको चाहिँ मिलाप चाहिँ त्यो तपाईँको बिछोड हुनको लागि नभएको होस्। र अरू एउटा कुरा चाहिँ, अरू दुईटा पार्टी छन् अहिले मैले थाहा पाए अनुसार क्रिस्चियन हाम्रो भाइ बहिनीहरूले चलाइराख्नु भएको, त्यो दुईटा पार्टीलाई पनि सँगै ल्याएर त्यो प्रयास गर्नुहोस् र एउटा गतिलो बलियो मजबुत पार्टी बनोस् जसले केही काम गर्न सक्छ है। त्यो एउटा मेरो सुझाव छ। अर्को एउटा चाहिँ आमूल परिवर्तन, पार्टीको नाउँ चाहिँ आमूल परिवर्तन छ, तर तपाईँहरूले अहिलेको नेपाली समाजमा व्याप्त जातीय व्यवस्थालाई, वर्ण व्यवस्थालाई स्वीकारेर जानुभयो है। किनभने जातीय, सर्वजातीय भन्नुभएको छ नि त, भनेर तपाईँहरूको पार्टीको उद्देश्यमा सर्वजातीय भनेर त जातलाई, जातीय व्यवस्थालाई, त्यसलाई संरचनालाई हामीले स्वीकार गऱ्यौँ, त्यसमा कुनै परिवर्तन चाहिँ नल्याउने भन्ने जस्तो देखियो है। आमूल परिवर्तन भनेको छ एकातिर, फेरि उतातिर जातीय व्यवस्थालाई, वर्ण व्यवस्थालाई, अहिलेको चाहिँ हाम्रो समाज, नेपाली समाजमा भएको विभेदलाई हामीले स्वीकारेर गयौँ है। त्यो एउटा खालि मेरो जिज्ञासा मात्र हो। अर्को भनेको ठुलो एउटा चुनौती तपाईँहरूलाई के छ भने, तपाईँहरूको पार्टीको जुन सिद्धान्त तपाईँहरूले राख्नुभयो आध्यात्मिक भौतिकवाद, अब यो चाहिँ भनेको गाह्रो कुरो छ क्या, मान्छेलाई बुझाउन पनि गाह्रो छ, बुझ्न पनि गाह्रो छ। आध्यात्मिक भौतिकवाद भने के हो है? अब यो कुरा स्थापित विषय होइन, यो अझै पनि यो विवादको विषय र छलफलको विषय हो। आध्यात्मिक भौतिकवाद स्थापित भएको छैन संसारमा है। त्यस कारणले यसलाई पनि, यो पनि तपाईँहरूको लागि चुनौती हो। यो यसलाई चाहिँ बुझाउँदै जाने, बुझ्दै पनि जाने र बुझाउँदै पनि जाने, अथवा यो ठिक हो कि होइन, यो सिद्धान्त आध्यात्मिक भौतिकवादको जगमा हामी बस्ने हो कि होइन, किन हामीले त्यो नाउँ राख्यौँ होइन? भौतिकवादीहरूलाई, कम्युनिस्टहरूलाई, मार्क्सवादीहरूलाई पनि खुसी पार्नको लागि गरे होला त्यो होइन। त्यस कारणले गर्दाखेरि त्यो एउटा मेरो जिज्ञासा मात्र हो है अहिले। अर्को यहाँहरूले भन्नुभएको छ अमेरिका र युरोपका नागरिकहरूले भोगिरहेका सुविधाहरू नेपाली जनताहरूलाई पनि दिलाउने। अहिले संसारमा सबभन्दा मानव अधिकार नभएको अमेरिका, संसारमा सबभन्दा मानव अधिकार नभएको ठाउँ युरोप। अहिले यो युरोप बलिरहेछ नि अहिले त, युरोप is burning, जलिरहेछ युरोप अहिले। कहाँ छ युरोपमा मानव अधिकार, कहाँ छ युरोपमा शान्ति? छैन नि त। फ्रान्स हेर्नुहोस्, बेलायतको अवस्था हेर्नुहोस्, संसारकै सबभन्दा पुरानो प्रजातन्त्र, oldest democracy in the world भन्छौँ हामी बेलायतलाई। अब बेलायत अहिले चाहिँ जलिरहेछ त्यो है। त्यस कारणले गर्दाखेरि अमेरिकामा पनि तपाईँको आफ्नो विचार स्वतन्त्र रूपले चाहिँ व्यक्त गर्ने अधिकार छैन। कोरोना र कोभिडको बेलामा है राज्यको नीति विपरीत, राज्यको भावना धारणा एउटा थियो, तर त्यसको विपरीत विचार राख्नेहरूलाई चाहिँ डक्टरहरूलाई जागिरबाट निकालेको छ, नर्सहरूलाई जागिरबाट निकालेको छ, प्रोफेसरहरूलाई युनिभर्सिटीबाट हटाएको छ। कहाँ छ फ्रिडम? फ्रान्समा अस्ति राष्ट्रपति, अस्तिको निर्वाचन भयो, भर्खरको निर्वाचनमा एउटा पार्टीले जित्ने जस्तो भयो त्यहाँ है, एउटा पार्टी अलिकति पपुलर हुँदै जाने भयो त्यहाँ, तर त्यसको विरोध भयो त्यहाँनिर। त्यो पार्टीले कुनै हालतमा जित्नु हुँदैन, त्यो पार्टीले कुनै हालतमा सरकार बनाउनु हुँदैन। डेमोक्रेसी भने कहाँ रहेछ त त्यहाँ? भएन नि त है। आफूले भने अनुसार भयो भने डेमोक्रेसी, आफूले भने अनुसार होइन भने नमान्ने अहिले संसारमा चलन छ। त्यस कारणले युरोप र अमेरिकाका जनताहरूले अहिले ठुलो दुःख भोगिरहेछन्। अहिले युरोप र अमेरिकामा सबभन्दा क्रिस्चियनहरूलाई सतावट छ त्यहाँ। क्रिस्चियनहरूलाई सबभन्दा सतावट अहिले कहाँ छ? अमेरिका र युरोपमा छ। हेर्नुहोस् त, त्यहाँ त क्रिस्चियन भन्न पनि नपाउने भएको छ। अझ बेलायतको चर्चले त अहिले चर्च भन्ने शब्द पनि हटाउन लाग्यो अब। Church of England, Church of England भन्ने थियो, अहिले अफ इङ्ल्यान्ड मात्र राख्ने रे, चर्च नराख्ने। यस्ता कुराहरू आइरहेका छन् मिडियामा है। त्यस कारणले अमेरिका र युरोपलाई तपाईँहरू नमुना नबनाउनुहोस्, एउटा अर्को कुरा। अर्को चाहिँ मैले खास दुई चारवटा बुँदागत रूपमा मात्र राखेको छु। यो तपाईँहरूको जम्मा कार्यक्रम र नीति र तपाईँको चाहिँ उद्देश्यमा आध्यात्मिक पक्ष कमजोर छ। फेरि त्यहाँ आध्यात्मिक भौतिकवाद त भन्नुभयो, तर हामीले के गर्ने भोलि गरिबी निवारण गर्ने, अन्याय अत्याचार भ्रष्टाचार यी अनेक कुराहरू छन्, तर आध्यात्मिक पक्ष कमजोर छ। हामीले अहिले यो समाजमा चाहिएको त सबभन्दा पहिला आध्यात्मिक विकास, व्यक्तिको आध्यात्मिक विकास, समाजको आध्यात्मिक विकास, परिवारको आध्यात्मिक विकास र नैतिकता। नैतिकता अहिले धराशय हुँदैछ हाम्रो समाजमा, मोरालिटी र अनुशासन, यस्ता कुराहरूलाई पनि तपाईँहरूले प्रमोट गर्नुपर्छ जस्तो लाग्छ मलाई। अब हाम्रो यो पार्टीमा फेरि क्रिस्चियनहरूले गरेको, भोलि अब अरू पनि आउन सक्लान्, तर यसको नेतृत्व मुख्य रूपमा क्रिस्चियनहरूकै हातमा रहन्छ भन्ने मेरो बुझाइ हो है। अरू सबैलाई त स्वागत हुन्छ, तर लिडरसिप क्रिस्चियनहरूकै हातमा हुन्छ भन्ने मेरो बुझाइ हो। त्यसो भए यसमा क्रिस्चियन पहिचान कहाँ देखियो त? खै आज त यहाँ मैले क्रिस्चियन पहिचान देखिनँ। यहाँ तपाईँहरूको घोषणामा, तपाईँहरूको चाहिँ सिद्धान्तमा, तपाईँहरूको निर्देशनात्मक सिद्धान्त गर्नुपर्ने काम कहीँ त्यहाँ क्रिस्चियनको कुरो छैन, बाइबलको कुरो छैन। हामीले एउटा बाइबल राखे के हुन्थ्यो आज यहाँ? हामीले प्रार्थना गरेर सुरु गरेर पनि के बिग्रिन्थ्यो र? होइन? त्यो क्रिस्चियन पक्ष कहाँ रह्यो त यहाँ भने क्या? अरू नेपालमा भएका पार्टीहरू जस्तै हुने हो भने त हामीले किन चाहियो? क्रिस्चियनहरूले किन यो पार्टीलाई भोट दिने भोलि? अरू जुनसुकै पार्टीलाई दिए भइहाल्यो नि त है। यो एउटा चुनौतीको विषय छ। अर्को अन्तमा एक मिनट, मेरो सल्लाह के छ भने, मेरो सल्लाह चाहिँ संसारको कपी नगर्नुहोस्, संसारको नकल नगर्नुहोस्। केही फरक कुरो गर्न चाहनुहुन्छ भने don't copy the world. रोमी 12:2 पद, संसारसित एकै चालका नहो। Do not copy the world. पहिलो सल्लाह मेरो, संसारबाट नसिक्नुहोस्, संसारको नकल नगर्नुहोस् तपाईँहरू। बाइबल हामीसँग छ नि त। दोस्रो कुरो, तपाईँहरूले जे गर्नुहुन्छ त्यो परमेश्वरको इच्छा अनुसार गर्नुहोस्। Do it according to the will of God. किनभने परमेश्वरको इच्छा नगर्ने व्यक्ति स्वर्ग राज्यमा जान सक्दैन भन्नुभयो प्रभु यीशुले। परमेश्वरको इच्छा नगर्ने व्यक्ति स्वर्ग राज्यमा प्रवेश गर्न सक्दैन। क्रिस्चियन भए पनि, चर्च जाने भए पनि, बाइबल पढे भए पनि, बाइबलमा पिएचडी गरेको भए पनि परमेश्वरको इच्छा गर्ने मान्छे मात्र स्वर्ग जान सक्छ भन्नुभयो प्रभु यीशुले। परमेश्वरको इच्छा, परमेश्वरको इच्छा। दोस्रो चाहिँ परमेश्वरको महिमा। परमेश्वरको महिमा। बाइबलले के भन्छ हामीलाई? तिमीहरू चाहे खाओ पियो वा जेसुकै गर, के गर? परमेश्वरको महिमाका निम्ति गर। Do it for the glory of God. पहिलो कोरिन्थी 10:31 पद है। अर्को भनेको हाम्रो फेरि अन्तिम उद्देश्य भनेको मानिसको मुक्ति हो। यीशु ख्रीष्ट संसारमा राजनीति गर्न आउनुभएको होइन। येशू ख्रीष्ट संसारमा संसारलाई राम्रो ठाउँमा बनाउन आउनुभएको होइन। येशू ख्रीष्ट संसारमा के को लागि आउनुभयो? पापीहरूलाई बचाउन आउनुभयो, मानिसलाई मुक्ति दिन आउनुभयो, उद्धार दिन आउनुभयो। त्यो सबभन्दा ठुलो कुरो हो। हामीले मान्छेलाई सबै कुरो दियौँ, तर उसले मुक्ति पाएन भने, आखिरमा नरकमा गयो भने त सबै व्यर्थ भयो नि त। मत्ती 16:26 पदमा प्रभु येशूले भन्नुभएको छ, मानिसले सारा जगत आफ्नो हात पारेर आफ्नो आत्मा गुमायो भने त्यसलाई के फाइदा हुन्छ? केही पनि फाइदा हुँदैन। फेरि पनि यो नयाँ पार्टीलाई शुभकामना।
परमेश्वरले आशिष दिउन्। धन्यवाद।